यो महाराजा मन्दिर हो। अब यसको चारैतिर घुमेर यहाँ भएका चिजहरू म तपाईलाई देखाउँदै जानेछु। यो मन्दिरको अगाडिपट्टि विराजमान भएको नाग देवता हो। यहाँ आउने भक्तजनहरूले दुध र पानी चढाइदिने गर्नुहुन्छ। म अहिले मन्दिरको अगाडिपट्टि आइपुगेको छु र मन्दिरको अगाडिपट्टि निकै सुन्दर घन्टी झुन्टाइएको छ र यहाँबाट भक्तजनहरू भित्र पूजा गर्नको लागि प्रवेश गर्ने गर्छन्। नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। आज हामी महाराज थानमा छौँ। आज मैले थोरै यसको बारेमा तपाईलाई जानकारी गराउनेछु। महाराज थान आजभन्दा सयौं वर्ष अगाडि पाल्पाका राजा मणिमुकुन्द सेन यो बाटो भएर हिँड्नुहुन्थ्यो भन्ने धार्मिक विश्वास छ र एउटा किंवदन्ती पनि छ। र यो पहाडको बाटो हिँड्दै गर्दा यो ठाउँमा बास बस्ने, उहाँले यहाँ आराम गर्ने त्यो बेलादेखि चल्दै आएको चलन हो पनि भनिन्छ। र त्यति बेलादेखि हामीले धार्मिक रूपमा महाराजा महारानीको यो ठाउँमा पूजा गर्दै आएका छौँ। त्यसैले त्यहीँबाट नै नामाकरण भएर आज महाराज थान भएको हो। महाराज भनेको एउटा राज परिवार अथवा राजालाई हामीले पूजा गर्दै आएको हो भन्ने धार्मिक विश्वास छ, जुन कुरा आज मैले यहाँहरूलाई जानकारी गराउने प्रयास गरेको छु। अब यो कहाँ हो भन्ने तपाईँलाई लाग्छ भने कावासोती फलफुल चोकबाट हामी झन्डै 7 किलोमिटर उत्तरतर्फ यात्रा गरिसके पछाडि यो महाराज थानमा आइपुग्न सक्छौँ। यहाँ आइसके पछाडि हामीले महाराजा महारानीको थान देख्छौँ अथवा मूर्ति शिला देख्छौँ र हामीले भगवानसित धेरै कुराहरू माग्ने गर्छौँ। विभिन्न मन्दिरमा जान्छौँ, धार्मिक तीर्थयात्रा गर्छौँ, विभिन्न धार्मिक ठाउँहरूमा जाने गर्छौँ। सबै ठाउँमा गइसके पछाडि मागेको पुरा हुन्छ या हुँदैन त्यो हामीले भन्न सक्दैनौँ, तर यहाँ आइसके पछाडि भने मागेको कुरा पुरा हुन्छ भन्ने भक्तजनहरूलाई विश्वास छ। त्यसैले धेरै मानिसहरूले, धेरै भक्तजनहरूले यहाँ भाकल गर्नुहुन्छ, धेरै कुराहरू माग्नुहुन्छ। पुरा भइसके पछाडि फेरि यही ठाउँमा आएर पूजापाठ गर्ने र आफूले मागे अनुसार अथवा भाकल गरे अनुसारको यहाँ चढाउने पनि गर्नुहुन्छ। त्यो हामीले देखेकै छौँ। त्यही कुरा आज तपाईँलाई जानकारी गराउन चाहन्छु। हामीले यो तपाईँलाई देखाइरहँदाखेरि यो तपाईँलाई के हो भन्ने लाग्छ। यो दमाहा हो, त्यति बेलाको महाराजा महारानीले बजाउने दमाहा, जुन अहिले पञ्चेबाजामा तपाईँहरूले दमाहा देख्दा अलिक फरक देख्नुहुन्छ हो कि होइन जस्तो लाग्छ, तर यही कुरा हामीले यहाँको पुजारीलाई सोधेका थियौँ। यो झट्ट हेर्दाखेरि फुल जस्तो पनि लाग्छ, कसै कसैले यसलाई फुल हो पनि भन्ने गर्नुहुन्छ र कहिलेकाहीँ फेरि हेर्दा ठुलो फर्सी जस्तो पनि देखिन्छ। त्यसैले यो अनौठो छ। तर त्यति बेला जुन मणिमुकुन्द सेन अथवा पाल्पाका राजा यहाँ आएर बस्दा त्यो बेलामा महाराजा महारानीले बजाउने दमा हो भनेर हामीलाई जानकारी गराउनु भएको छ र आज हामीले तपाईँलाई यही कुरा यो जानकारी गराउने प्रयास गरेका छौँ। र यो फेरि कस्तो बेलामा बज्छ भन्ने कुरा पनि हामीले सोधेका थियौँ र हामीलाई गुरुजीले जानकारी गराउनु भएको छ कि यो नवलपुर जिल्लामा जुन बेला सङ्कट हुन्थ्यो, महामारी लाग्थ्यो अथवा अनिकाल पर्थ्यो अथवा कुनै समस्या हुन्थ्यो भने त्यो बेलामा यो आफै बज्ने र बजेर सङ्केत दिने गर्दथ्यो। र यो बजिसकेपछि यहाँको स्थानीय बासिन्दाहरूले अब यो नवलपुर जिल्लामा केही समस्या पर्छ अथवा केही सङ्कट आउँछ अथवा केही महामारी हुन्छ भन्ने कुराहरू उहाँहरूले जानकारी प्राप्त गर्नुहुन्थ्यो। त्यो खालको यो दमा हो। यसले केही महामारी हुँदैछ भन्ने सङ्केत दिन्थ्यो र त्यति बेलादेखि यो दमालाई पनि यही ठाउँमा राखेर पूजापाठ गरिँदै आइएको छ। अब यहाँहरू पनि यो ठाउँमा आउनु भएको छ भने एकपटक दर्शन गरेर यसको पनि पूजापाठ गर्नुहोला।